श्री गणेशाय नमः। श्री बागेश्वरी देव्यै नमः। श्री सरस्वत्यै नमः। आज पनि म हजुरहरूको समक्ष श्री बागेश्वरी माता नेपाली मन्दिर समिति र हाम्रो स्वाभिमान ट्रस्टको संयुक्त आयोजनामा भइरहेको श्री स्वस्थानी परमेश्वरी व्रतकथाको 19औं अध्याय लिएर उपस्थित भइरहेको छु। हामीहरू दैनिक हजुरहरूको समक्ष नयाँ दिल्लीबाट प्रसारित भइरहेको यो कथा दैनिक लिएर आएका छौँ। आजको कथा श्रवण गर्नको लागि पनि हातमा गन्धक्षत पुष्प लिएर श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तम् अविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पुङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद तवक्ष्यामि नारायण कथामिमाम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अतः श्री स्वस्थानी व्रतकथा एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यति बेरसम्म हजुरलाई पातालको कुरा बताइरहेँ, अब मर्त्यमण्डलको कुरा भन्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मापुर नाउँ गरेको एक नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी नाना प्रकारके ज्ञानले विद्वतजन भई आफ्ना आफ्ना कर्ममा रहिरहेका थिए। त्यस नगरमा शिवभट्ट नाउँ गरेका एक अति गरिब ब्राह्मण थिए। तर गरिब भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो कर्म गर्न छोड्दैनथे, अर्कालाई मिथ्या कुरा पनि बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। दुवै धेरै नै मिलेका थिए। आफ्ना घरका सम्पत्ति नहुँदा धेरै दुःख भयो र एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, आफ्नी स्त्रीसित भन्दा भए, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा धेरै दुःख पाएका छौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्ध विनायक गणेशजीको सेवा गरौँ भनी दुवै स्त्री पुरुष 8-8 दिनमा मङ्गलबारका बिहान पख गणेश स्थानमा गणेशको मन्दिरमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशको पूजा गरी सेवा गर्न लागे। गणेशको सेवा गर्न लागे। त्यसो गर्दा गणेशजी प्रसन्न हुनुहुन्छ भन्दै सेवा गर्दै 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 गए। 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिनुभयो र भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म अति प्रसन्न भएँ, अति खुसी छु।
जो इच्छा छ सो वरदान ल्याऊ भन्नुभयो। र शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधेर हात जोडेर परमेश्वरको प्रार्थना गरी भन्न लाग्नुभयो, हे परम परमेश्वर, अरू वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाएका छौँ। सम्पत्ति तुल्याउनको इच्छाले तपाईँको सेवा गरेको हो। सम्पत्ति दिई हाम्रो दुःखबाट छुटाउनुहोस् भनी बिन्ती गर्दा भए। यति शिवभट्टले भनेपछि सिद्धविनायकले भन्नुभयो, भगवानले भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान पख सधैँ झैँ यहीँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो अघिल्तिर जो देखाउला त्यो तिम्रो घरमा लगी बाटामा राखी माथिबाट एउटा बाटाले छोपिदिनु र 4 दिन भएपछि माथिबाट बाटा हटाइदिनु र हेर्नु सुन होला, तब सुखी होला भनी वरदान दिई श्री गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धि विनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहान पख पूजा सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धविनायक मन्दिरमा गई। सिद्धविनायकको सधैँ झैँ पूजा गरे। तहाँ देवताका अगाडि एउटा लड्डुदेखि सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले यो लड्डु घरमा लगी राख्नु पर्यो भनी जसरी भगवानले भन्नुभएको त्यसै गरी घरमा लगी बाटामा राखी माथिबाट एउटा बाटाले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको बाटा झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि धेरै खुसी भई त्यो सुन यत्नसित राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती स्त्रीलाई भन्न लागे, हे सती, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पाएका थियौँ। अब श्री सिद्धविनायकजीको कृपाले सम्पत्ति भयो, अब यस जन्ममा दान गरौँ भनी दुवै स्त्री पुरुष नित्य गङ्गामा गई स्नान गरी हरिको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी धर्म गर्न लागे। त्यसले शिवभट्ट ब्राह्मणको सम्पत्ति अझै बढ्दै गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भन्न लागे, हे स्त्री, हाम्रा कोही सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र के गर्नु र यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तानका निमित्त फेरि सिद्धविनायकजीको सेवा गरौँ भनी शिवभट्टकी ब्राह्मणीले पतिको त्यस्तो वचन सुनि हुन्छ भनी अघि झैँ आठ दिनमा मङ्गलबार बिहान दुवै स्त्री पुरुष सिद्धविनायकको सेवा गर्न लागे। तिनीहरूको सेवा गरेको देखि सिद्धविनायक प्रसन्न भई भन्न लाग्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे ब्राह्मणी, तिमीले सेवा गरेको देखि म अति प्रसन्न भएँ, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हात जोडेर अञ्जली बाँधी भन्न लागे, हे सिद्धविनायक गणेशजी, तपाईँको कृपाले सम्पत्ति पायौँ र त्यो सम्पत्ति कसले रक्षा गर्ला? हाम्रो त कुनै सन्तान छैनन्, त्यो सम्पत्तिको कसले रक्षा गरिदेला? सन्तान पाऊँ भनी बिन्ती गर्दा भए। ती शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धविनायकजी गणेशजीले भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, मङ्गलबारका दिन यस्तै गरी पूजा गर्न तिमी आऊ र त्यसबेला गाईलाई एक गाई आई तिम्रो मुखमा हेरिरहन्छन्, तिमीले पनि ती गाईको मुखमा हेरी पूजा गर्नु। त्यसपछि गाईले गोबर्याउँछिन्, त्यो गोबर भूमिमा पर्न नपाई हातमा थापी घर लगी एउटा तसलामा राखी त्यसमाथि तसैले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यस गोबरदेखि एक कन्या उत्पत्ति होलिन्, पुत्र भने तिमीलाई हुने छैनन्।
किनभने पूर्व जन्ममा तिमीले राखेको छैन। यति गणेशजीको आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी मानी भगवानलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। श्री गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। त्यसका 8 दिनपछि मङ्गलबार बिहान पख सबै पूजाको सामग्री लिए शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायक भगवान गणेशको स्थानमा गई पूजा गर्न लागे। त्यसै बेला एउटी गाई आई, उनको मुखमा हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरिसकेपछि गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोबर आइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नपाई हातमा थापी सिद्ध विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गई त्यो गोबर तसलामा राखी त्यस तसलाले नै माथिबाट छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा गोबरभित्र एउटी कन्या उत्पत्ति भइरहेको देखि अति प्रसन्न भए। कस्ती कन्या भने मध्याह्नका कालका श्री गणेश श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्ता हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हाथीको सुँड जस्तो डमरू भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुणका केश जस्ता केश भएकी, सावित्रीका जस्ता पिरौला भएकी, त्यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले खुसी भई तसलाबाट झिकी पालन गर्न थाले। त्यस बालिकालाई दुध खुवाउन नपाएर फेरि मङ्गलबार बिहानै सिद्ध विनायक भएको स्थानमा मन्दिरमा गई पूजा गरी प्रार्थना गर्न लागे। प्रार्थना गर्दा गर्दै गर्दा गर्दै श्री गणेशजी प्रसन्न भई भन्न लाग्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरू के भन्न इच्छा छ भन भनी आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले भन्न थाले, हे सिद्ध विनायक, तपाईँले कृपा गर्नाले सन्तान त भए, तर त्यस बालकलाई खुवाउन दुध भएन। यति बिन्ती गर्दा शिवभट्ट ब्राह्मणको कुरा सुनि गणेशजी प्रसन्न भई भन्नुभयो, अब तिमी जाऊ, मैले बालकलाई दुध दिएँ, तिमी घर जाऊ भनी आज्ञा भयो। र शिवभट्ट ब्राह्मणकी सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी हर्ष हुँदै खुसी भई घर आई त्यस बालकलाई दुध खान दिई स्याहार गर्न लागिन्। जस्तै सीता उत्पत्ति भई जनक राजा आनन्दित हुनुहुन्थ्यो, त्यस्तै त्यहाँ कन्या उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणी पनि आनन्द भई आफ्ना शक्ति अनुसार ब्राह्मणहरूलाई डाकी निवारण गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यस कन्याको नाम गोमा भयो। यो खुब भाग्यमानी हुन्छन्, सम्पूर्ण लोकले मान्नेछन्। र ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मण श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई र ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिन प्रतिदिन बढी 5 वर्षकी भइन् र एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भन्न लागे, हे पुत्री, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षत केलाई राखेस् भनी हर्याएर दुवै स्त्री पुरुष गङ्गा स्नानको लागि गए। त्यस्ता प्रकारले ती दुवैजना स्नान गरी नित्य प्रतिदिन हरिको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी आउने गर्थे। तिनको त्यो दानले गर्दा अमरावती कम्प हुन लाग्यो र इन्द्र धराई 33 कोटी देवता समेत कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गर्दा भए। कैलाश पर्वतमा गई इन्द्रले भन्न लागे, हे जगदीश्वर, मर्त्यमण्डलमा दक्षिण भागमा ब्रह्मापुर नाउँ गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नाउँ गरेका एक ब्राह्मण छन्। तिनकी सती नाउँ गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँको पुत्र गणेशजीको सेवा गर्दा गणेशजीले प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएको काले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँछन्।
तिनीहरूको दान धर्मले गर्दा अमरावती कम्प भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीले सम्पूर्ण लक्षणयुक्त भएकी महातेजवती परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे परम ब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरे कसले रक्षा गर्ला र हामी अमरावतीदेखि पीडित हुन्छौँ। त्यति इन्द्रादि देवताहरूको वचन सुनि महादेवले भन्नुभयो, हे इन्द्र, नडराऊ, तिमीहरू डराउनु पर्दैन, म रक्षा गरौँला भनी अमरावती जाऊ भन्ने आज्ञा दिनुभयो। इन्द्रले होस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवताहरूलाई लिएर इन्द्रावती गए। श्री महादेवले इन्द्रको रक्षा गर्नको निमित्त जटाको मुकुट धरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातमा डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा त्यस बेला आफ्ना बुबाको नित्य पूजा गर्नको लागि अक्षत केलाइरहेकी थिइन्। केही बेर भयो र मेरा बाबा आमा गङ्गामा स्नान गर्न गएका हुनुहुन्छ, गएका छन्, जानुभएको छ र अक्षत केलाउन लागेकी छु, भिक्षा दिने कोही छैनन्, एकछिन पर्खनुहोस् भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षत केलाइसकी भिक्षा लिई भिक्षुक रूप श्री महादेव को पास आई। हे भिक्षुक, मेरा आमा बुबा घरमा हुनुहुन्न, म अक्षत केलाउन लागेकी थिएँ, विलम्ब हुन लाग्यो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। भिक्षुक रूप श्री महादेवले भन्न लागिन्, भन्न लाग्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न भने भन्नुभयो र भन्नुभयो, दिने भए तेरो आम बुबाको पूजा गर्न केलाइराखेको अक्षत देऊ। भिक्षुक रूपमा श्री महादेवले आज्ञा गरेको सुनि गोमाले भनिन्, हे भिक्षुक, भिक्षा लिने भए ल्याऊ, नलिने भए तिमी जाऊ। भिक्षुक भन्न लागिन्। भिक्षुक रूप श्री महादेवले भन्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले माया मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्। तेरा आमा बुबा महाकष्ट गरी सिद्धिविनायकको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई नाना तरहको दुःख होस्। फेरि तेरा बाबा आमा चाँडै मरिजाउन्। यति चार थोक श्राप दिए भनी भिक्षुक रूप शिवजीले त्यो भिक्षा नलिई बाहिर आई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा गोमा ब्राह्मणी श्राप प्राप्ति नाम एकोनविंशत्योऽध्याय। गरौँ भजन, गरौँ भजन, श्री स्वस्थानी माताको गरौँ भजन, गरौँ भजन, गरौँ भजन, श्री स्वस्थानी माताको गरौँ भजन, गरौँ भजन, गरौँ भजन, श्री स्वस्थानी माताको गरौँ भजन।